मैले अर्को कुरा यो सुकुम्बासीसँग जोडिएको, यो आजको समस्या होइन, यो धेरै लामो समस्या छ। जो राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जभन्दा पुरानो बसोबास भएको जनता पुरानो छ तर निकुञ्ज नयाँ छ, धेरै भएको छैन यो गठन भएको। अब तर समस्या यति पुरानो भयो, अहिले हाम्रो जिम्मेवारीमा छ। राज्यले यसलाई समाधान गरेन भने यो झन् विकराल हुँदै दिन प्रतिदिन वन क्षेत्र पनि अतिक्रमण हुँदै जाने, वन नै सिद्धिने स्थिति छ। अहिले चाहिँ हामी अस्ति वनको चाहिँ आँकडा पनि हेऱ्यौँ, कृषिको आँकडा हामी प्रस्तुतिमा हेऱ्यौँ, सबै समस्या मात्रै त्यहाँ उहाँहरूले दर्शाउनुहुन्छ। म त्यही कृषि समितिमा एउटा सदस्यको रूपमा छु, मलाई चासोको विषय पनि छ। यो नेपालको कृषि पेसालाई कसरी चाहिँ यसलाई सम्वर्धन गर्ने र यसलाई बचाउने ठुलो चुनौतीको रूपमा आइदियो। पहाड पुरै खाली छ, खरबारीमा परिणत भइसक्यो। तराईको जो हामी चाहिँ अन्नको भण्डार भन्थ्यौँ त्यो घडेरीमा परिणत भएको। अनि मैले भने पनि थिएँ, तपाईँले कृषि उत्पादन क्षेत्र घट्यो, घट्नुको कारण त यो होला नि त। त्यस कारणले एउटा नीति चाहिँ बनाउन आवश्यक छ। जमिन सम्बन्धी नीति नबनाउँदासम्म त पहाडबाट सबै मान्छेहरू तराई मात्रै आउने भयो, पहाड कसले गरिदिने? पहाड पनि त फलफुलको हब बन्न सक्छ। त्यसकारण अबको विकास निर्माण पहाडमा मुख्य चाहिँ दिनु पर्यो। बाटाहरू बनाएको छौँ, तर सहर बनाउने पनि त्यहाँ चाहिँ ल्याउनु पर्यो। त्यहाँ सहर बनायो भने त्यहाँको मान्छे यहाँ आउँदैन। र माइग्रेसनको जुन समस्या छ यसले ठुलो चाहिँ हामीले चुनौती दिइरहेको छ। एकातिर उर्वर भूमि घडेरी परिणत हुनु, अन्नको भण्डार मानेको त्यो चाहिँ हामीले किनेर बाहिरबाट ल्याउनु पर्ने, खाद्यान्नको ठुलो सङ्कटको रूपमा अहिले हामी छौँ। सबै इन्डियाको भरमा परनिर्भर। कुनै बेला यो देश कृषिमा आत्मनिर्भर थियो, हामी किनेर ल्याउँदैनथ्यौँ, तर अहिले हामी गरिब भएका छौँ। कृषिको रूपमा हामी गरिब भइसक्यौँ, किनेर खाने भइसक्यौँ, हाम्रो आफ्नो उत्पादनले पुग्दैन। त्यसलाई आत्मनिर्भर बनाउनको लागि कृषि सम्बन्धी नीति ल्याउनै पर्छ र हामीले चाहिँ यो ऐनको तयारीमा पनि छौँ, केही चाहिँ परिमार्जन गर्छौँ। त्यस अन्तर्गत हामीले वन ऐन र यो सुकुम्बासीलाई जुन समस्या छ, यो हाम्रो यो 2 नम्बर, 12 नम्बर, 13 नम्बर मात्रै होइन, अधिराज्यभरि छ, देशैभरि छ। जहाँ जहाँ हाइवे गएको छ त्यहाँ चाहिँ सबै चाहिँ अव्यवस्थितको समस्या छ। यसलाई समाधान गर्नका लागि राज्य संवेदनशील छ। अब यसलाई समाधान गर्नै पर्छ। एकचोटिलाई हामी सबैले यो समस्यालाई समाधान गर्नका लागि लाग्नुपर्छ र समन्वयकारी भूमिका सबैको रहोस् भन्न पनि चाहन्छु। अस्ति पनि हामी सन्जोग म त्यसै दिन आउनु, हाम्रो सिडिओ साहबले पनि त्यो बैठक राख्नु भएको थियो, मैले गरेँ। पटक पटक तपाईँको आयोगले सूचना जारी गर्दासम्म पनि स्थानीय निकायले तदारुकता साथ काम नगरेको स्थिति छ। डुडुवा गाउँपालिकामा एउटा पनि त्यहाँ फारम भरेको छ, के त्यहाँ अव्यवस्थित आउने दलित, भूमिहीन दलित, सुकुम्बासीहरू छैनन्? प्रश्न हाम्रो उठ्यो। अनि त्यसका लागि सिडिओ साहबले सूचना जारी गरेर त्यहाँ भर्न लगाउनु भएको छ। त यो त कमसेकम स्थानीय निकायले जिम्मेवारीका साथ गराइदिनु पर्यो। गर्नुहुन्न भने त समयमा पुरा गर्नुपर्ने होला नि त्यो नियम त। कि हिजोको जस्तै हामी थाती राखेर फेरि यसलाई बढ्दै राख्ने, त्यो गर्न हुँदैन भन्ने सरकारको ध्यानाकर्षण भएको छ।